त्यो लेभलको मान्छेहरूलाई मात्रै फाइनेन्सियल प्लानर हुनुपर्ने।
विभिन्न मोडलिङहरूले चाहिँ तपाईँको विभिन्न आउटकमहरू दिन्छ। So that's what it is के। अब तपाईँले आफूले बुझेर इन्फर्म भएर डिसिसन गरेको त जहिले पनि कन्फिडेन्ट बढी हुन्छ नि त त्यसमा, होइन?
अब यो लाइफ इन्सुरेन्सको बारेमा हामीले छलफल गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई अर्को एउटा मलाई चाहिँ सोध्न मन लाग्यो कि होइन, धेरैजना चाहिँ अब फाइनेन्सियल प्लानरकै बारेमा आज हामी होइन तपाईँको रोलकै बारेमा कुरा गर्दै गर्दाखेरि चाहिँ अब अहिले हामीले जुन स्पेसमा कुरा गऱ्यौँ, सेल्फ म्यानेज सुपर फन्डबाट प्रोपर्टी किन्ने अथवा अन्त लगानी गर्ने कुराहरू होइन, प्लस यो लाइफ इन्सुरेन्सको इन्कम प्रोटेक्सनको कुराहरू गरियो होइन। त्यस्तै गरेर जस्तै पहिला पहिला हाम्रो बुझाइ चाहिँ जनरल बुझाइ चाहिँ के हुन्थ्यो भने, मेरो आफ्नै पनि केही वर्ष अगाडिसम्मको बुझाइ चाहिँ फाइनेन्सियल प्लानर भन्ने बित्तिकै तपाईँ एकदमै जस होइन तपाईँको ट्रान्जेक्सन इन्कम बिजनेस गर्ने मान्छे होइन, त्यो लेभलको मान्छेहरूलाई मात्रै फाइनेन्सियल प्लानर हुनुपर्ने अथवा भनौँ न त्यो हिसाबले हामीले हेरिन्थ्यो नि त। फाइनेन्सियल प्लानर चाहिँ त्यो लेभलको मान्छेहरूलाई मात्रै चाहिन्छ कि भन्ने हामीले बुझिन्थ्यो, जसको चाहिँ एकदम हाई इन्कम छ होइन, तपाईँको त्यस्तै क्यास फ्लो त्यस्तै छ, मल्टिपल प्रोपर्टीहरू छ, एसेट होइन डिफ्रेन्ट क्लासमा छ भने चाहिँ फाइनेन्सियल प्लानरले चाहिँ त्यसमा चाहिँ तपाईँको ट्याक्सेबल हिसाबले कहाँ कसरी सेभ गर्ने होइन, तपाईँको अहिलेको क्यास फ्लो अनुसार चाहिँ कतातिर चाहिँ तपाईँले चाहिँ अब लगानी गर्ने कुराहरूमा पनि कसरी जान सकिन्छ, डाइभर्सिफाइड पोर्टफोलियोहरूमा तपाईँले धेरै कुराहरूमा त्यो कुराको गाइडलाइन्स गर्नु होला भन्ने नै लागेको थियो होइन। तर तपाईँले अब यो जनरल हामीले बुझ्दाखेरि चाहिँ के छ भने फाइनेन्सियल प्लानरको इम्पोर्टेन्स त्यो लेभलमा मात्रै नभएर होइन, जसले एउटा प्रपर्टी किन्दै हुनुहुन्छ होइन, तपाईँले चाहिँ सेल्फ म्यानेज सुपर फन्डबाट घर किन्ने प्लानमा हुनुहुन्छ, अथवा तपाईँले चाहिँ भनौँ न यो अहिले तपाईँको चाहिँ अब नेक्स्ट प्लान चाहिँ अब भनौँ न पाँचवटा 10वटा प्रपर्टी जुन एकदम मल्टिपल प्रपर्टी पोर्टफोलियो बनाउने क्रममा हुनुहुन्छ भने होइन, त्यो डिफ्रेन्ट सिचुएसनमा पनि तपाईँहरूलाई चाहिँ यो फाइनेन्सियल प्लानर चाहिँ आवश्यक छ भन्ने लाग्छ म आफूलाई चाहिँ अहिले चाहिँ होइन। किन तपाईँले अब तपाईँको जुन हाम्रो गोल छ नि होइन, अबको मेरो नेक्स्ट 10 इयर्स 20 इयर्समा म कसरी कसरी अगाडि लैजाने आफ्नो फाइनेन्सियल गोललाई चाहिँ भन्ने कुरामा चाहिँ फाइनेन्सियल प्लानलाई सँगै लिएर हिँड्यो भने चाहिँ I think त्यो एचिभ गर्नलाई सजिलो होला भन्ने लाग्छ होइन।
एक्ज्याक्टली। सो फाइनेन्सियल प्लानरलाई चाहिँ इङ्गेज गर्नु भनेकै तपाईँको चाहिँ जुन भएको रिसोर्सहरूबाट चाहिँ तपाईँको चाहिँ फाइनेन्सियली अप्टिमाइज गर्नु हो कि बेसिकली भन्नु। किन भन्दाखेरि एउटा एक्सपर्ट एउटा प्रोफेसनलले जसरी गरिन्छ अब हाम्रो एभ्री डे मम एन्ड ड्याडले त्यसरी नै सोध्दै सोध्दैन होइन। सो तपाईँको अब ट्याक्स प्लानिङदेखि लिएर भनौँ अब इन्भेस्टमेन्टहरूदेखि लिएर होइन, अब कुन स्ट्रक्चरिङहरू गऱ्यो भने राम्रो हुन्छ, तपाईँको चाहिँ छन् विभिन्न कुराहरू होइन। अनि
प्रपर्टीमा लगानी गर्दा पनि अथवा कुन स्ट्रक्चरमा जाने भन्ने कुराले पनि तपाईँको पछिको ट्याक्सलाई कसरी उ गर्ने होइन। अब तपाईँ अहिले किनेको प्रपर्टी अब 10 इयर्स पछि 5 इयर्स पछि बेच्दै गर्दाखेरि चाहिँ तपाईँले अहिले कुन स्ट्रक्चरमा राख्नु भने चाहिँ तपाईँलाई चाहिँ त्यो ट्याक्समा तपाईँले सेभ गर्न सक्नुहुन्छ, सबै यो कुराहरूमा आउँछ होइन तपाईँहरूको यो।
एक्ज्याक्टली। हामी त त्यो फाइनेन्सियल मोडलिङहरू नै गर्छौँ होइन, रन गर्छौँ होइन। अनि विभिन्न मोडलिङहरूले चाहिँ तपाईँको विभिन्न आउटकमहरू दिन्छ। So that's what it is के। अब तपाईँको हुन्छ नि अब एसएमएसएफकै स्पेसमा भयो भने होइन, अब ल तपाईँहरूलाई चाहिँ नट एउटा मात्रै अब अल्टरनेटिभ्स भनौँ त्यो होइन कि ल यो छन्, ल यस्तो देखिन्छन् भनेपछि तपाईँले आफूले बुझेर इन्फर्म भएर डिसिसन गरेको त जहिले पनि कन्फिडेन्ट बढी हुन्छ नि त त्यसमा होइन, त्यो एकैचोटि गर्नुभन्दा पनि। सो त्यो
स्पेसली अर्को इन्भेस्टमेन्ट स्ट्राटेजीकै कुराहरूमा पनि I think financial प्लानरलाई सँगै राखेर होइन त्यो एडभाइस लिँदाखेरिको चाहिँ तपाईँले चाहिँ अब प्रोपर्टीमा लगानी गर्दा अथवा डिफ्रेन्ट सेक्टरमा लगानी गर्दाखेरि चाहिँ तपाईँले चाहिँ त्यसमा तपाईँले अब कुन स्ट्रक्चरमा कसरी जाने भन्ने कुरामा त्यसले धेरै हेल्प गर्ने भयो एउटा कुरा चाहिँ होइन। अर्को रिस्कलाई कसरी मिनिमाइज गर्ने भन्ने कुरामा नि I think तपाईँहरूले गाइडलाइन्स गर्नु होला होइन।